यार्सागुम्बा नेपालको बहुमूल्य जडीबुटी हो। यो हिमाली भेगमा पाइने ढुसी र झुसिल किरा एकै ठाउँमा जोडिएर रहेको वस्तु हो। यसमा ढुसी र झुसिल किरा परस्परमा आश्रित भएका हुन्छन्। यार्सागुम्बाको जीवनचक्रका सम्बन्धमा वनस्पतिविदहरूका अनुसार यो 6 महिना किरा र 6 महिना वनस्पति भएर रहन्छ। यसरी हेर्दा वनस्पति जीवित रहे प्राणी मर्ने र प्राणी जीवित भए वनस्पति मर्ने हुन्छ। यी बिउहरू उम्रेपछि यिनका जराहरू झुसिल किराको शरीरमा फैलन्छन्। त्यस समयसम्म झुसिल किरा हिँडडुल गरिरहेकै हुन्छ। यसरी यो वनस्पतिको जराहरूले झुसिल किरालाई पुरै ढाक्दै गएपछि झुसिल किरा जमिनभित्र गएर मर्छ। झुसिल किरा जमिनमा मरिसकेपछि वनस्पतिले आफ्नो आहारा त्यही झुसिल किराको शरीरबाट लिन्छ र वनस्पति विकसित हुन्छ, अर्थात् माटोमाथि जीवित रहन्छ, माटोमुनि मर्छ। माटोमाथिको वनस्पति माटोमुनिको प्राणीको टाउकोबाट पलाएको हुन्छ। यसको रङ कालो हुन्छ, जसको टुप्पोमा ससाना प्वालहरू हुन्छन्। ती प्वालहरूभित्र लामा लामा थैला हुन्छन् र प्रत्येक थैलामा मसिना मसिना लामा लामा बिउ हुन्छ। कहाँ कहाँ पाइन्छ त यार्सागुम्बा? यो विशेष गरेर उत्तरी क्षेत्रमा वर्षभरि पाउन सकिन्छ। विभिन्न वनस्पति सम्बन्धी पुस्तकमा यार्सागुम्बाका 100 भन्दा बढी प्रजाति रहेको उल्लेख गरिएको छ। तीमध्ये जापानमा 30वटा, ब्रिटेनमा 12वटा, भारतमा 7वटा, चीनमा 21वटा प्रजातिका यार्सागुम्बा पाइन्छ। नेपालको सन्दर्भमा भने यकिन गरेर भन्न नसकिने वनस्पति विज्ञहरू बताउँछन्। तर पनि उनीहरूका अनुसार नेपालमा पाइने यार्सागुम्बाहरूमा कोडिसेप्स साइनेन्सिस, कोडिसेप्स मिलिटरिस र कोडिसेप्स नुटन्स प्रमुख रहेका छन्। कोडिसेप्स साइनेन्सिस जातका यार्सागुम्बा नेपालका ताप्लेजुङ, सङ्खुवासभा, दार्चुला, बझाङ, बाजुरा, जुम्ला, हुम्ला, मुगु, डोल्पा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा जिल्लाहरूमा पाइन्छ। त्यस्तै कोडिसेप्स मिलिटरिस जातको यार्सागुम्बा भक्तपुरको सूर्यविनायकमा पाइन्छ भने कोडिसेप्स नुटन्स शिवपुरी, नागार्जुनको जङ्गल, गोकर्ण अनि मनाङमा पाइन्छ। हिमाली भेगमा लामाहरू यार्सागुम्बा धर्मात्मा मानिसहरूले मात्र भेट्छन् भन्छन्। कतिपय लेकबाट औषधि बेच्न आएका मानिसहरूले यार्सागुम्बा भनेर झुक्क्याएर औषधि बेच्ने गरेको पनि पाइन्छ। वास्तवमा यार्सागुम्बा च्याउ जस्तै भेटिने वस्तु हो, तर पहिला एउटा भेट्न चाहिँ निकै समस्या पर्छ। एउटा भेटिएपछि अरू सजिलै पाउन सकिन्छ। अरू यार्सागुम्बाहरू आपसमा वरपर रहने हुनाले सजिलै पाउन सकिन्छ। यार्सागुम्बा भेटाउन धर्मात्मा र पापी भन्ने कुरा चाहिँ सरासर गलत हो। नेपालमा कसरी खोजी भयो त यार्सागुम्बाको? यार्सागुम्बाको अस्तित्व पौराणिक कालदेखि नै नेपालमा रहँदै आएको पाइन्छ। यसको उपयोग हिमाली भेगका शेर्पाहरूले गर्दै आएका थिए। विभिन्न जडीबुटीका रूपमा प्रयोग भइरहेको यार्सागुम्बा पहिलो पटक खोजी गरेर प्रकाशमा ल्याइएको भने त्यति धेरै भएको छैन। यार्सागुम्बाको पहिलो पटक सङ्कलन गर्ने श्रेय सन् 1952मा ब्रिटिस म्युजियम लन्डनको तर्फबाट वनस्पति सङ्कलन गर्न आएका पोलिनुन साइकल र विलियमलाई जान्छ। वास्तवमा यार्सागुम्बाका उपयोगिता के के छन् त? मुख्य कुरा यसै विषयमा एकैछिन चर्चा गरौँ। संसारमा पाइने सबै प्रजातिका यार्सागुम्बाहरू दुर्लभ, बहुमूल्य र प्रयोगका लागि उपयुक्त चाहिँ मानिँदैनन्। नेपालमा पाइने सबै यार्सागुम्बाहरू पनि प्रयोगयोग्य र बहुमूल्य चाहिँ छैनन्। नेपालमा पाइने विशेष गरेर कोडिसेप्स साइनेन्सिस प्रजातिको यार्सागुम्बा एकदमै बहुमूल्य र प्रयोगमा आउने गर्दछ। संसारमा पाइने यार्सागुम्बाहरूमा पनि कोडिसेप्स साइनेन्सिस मात्र औषधिको रूपमा प्रयोग गरिन्छ। यार्सागुम्बाको प्रयोग कामोत्तेजक औषधि तथा स्मरण शक्तिवर्धक औषधिको रूपमा प्रयोग गर्ने गरिएको विभिन्न पुस्तकहरूमा उल्लेख भएको पाइन्छ। तर यसलाई औषधिको रूपमा त्यतिमा मात्र प्रयोग गरिने कुरा नेपालको आयुर्वेदले मान्न तयार छैन। आयुर्वेदका अनुसार कामोत्तेजक औषधि तथा स्मरण अनि शक्तिवर्धक औषधि बाहेक अन्य औषधिमा पनि यार्सागुम्बाको प्रयोग गरिन्छ। यार्सागुम्बा पाइने ठाउँका मानिसहरूका अनुसार यार्सागुम्बा रक्तस्राव रोक्न, काटेको घाउ चाँडो निको पार्न, रगतमासी निको पार्न तथा शरीर दुखेमा पनि यसलाई पिसेर धुलो बनाएर खाने गरिन्छ। कतिपय मानिसहरूले भने हिमालमा पाइने 5 औँले, मौरीको मह र दुधसँग यार्सागुम्बा मिसाएर खाने गर्दछन्। यसरी खाँदा तागत बढ्ने विश्वास गरिन्छ। यसका साथै यसको धुलोलाई उमालेको दुधसँग खाएमा भिटामिनको कमीलाई पूरा गर्दछ भन्ने विश्वास राखिन्छ। कतिपयको भनाइमा भने 3वटा यार्सागुम्बालाई उमालेको दुध वा महसँग खाएमा यौन उत्तेजकको काम गर्छ भन्ने विश्वास छ। वैज्ञानिक तथा वनस्पति विज्ञहरूको भनाइ अनुसार 13वटा अन्य जडीबुटीहरूसँग यार्सागुम्बालाई मिसाएर लगातार 3 वर्ष खाइरहे मोटोखाटो, फुर्तिलो र सुन्दर हुने गर्दछ। त्यसैले यार्सागुम्बाबाट बनाइएका टनिकहरू चीनमा खुल्ला रूपमा बिक्री गरिन्छ।
हिमाली भेगबाट औषधि ल्याएर बिक्री गर्ने त्यहाँका स्थानीय वासीहरू भने यार्सागुम्बाको उपयोग कामोत्तेजकको लागि तथा स्मरण शक्ति बढाउनका लागि उपयोग गरिने बताउँछन्। उनीहरूका अनुसार 3 तोला यार्सागुम्बा, 2 केजी सेतो चामल, 5 तोला पाँचौले र 1 लिटर दुधलाई हिमालको चोखो पानीमा पकाएर 3 दिन दिनको 3-3 चम्चा बिहान बेलुका खाएमा यौन शक्ति बढ्ने बताउँदछन्।